हे साथीहरू नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको नाइट एकदम एडभेन्चर। आज चाहिँ हामी एडभेन्चर एउटा गर्दै जाँदैछौँ। भूत खोजी पनि हुनसक्छ, मिसन अब हन्टिङ पनि हुनसक्छ, इच एन्ड एभ्रिथिङ अरिङ्गाल हन्टिङ पनि हुनसक्छ। अब तपाईँहरूले बुझ्नु त्यो चाहिँ अहिले हामी गइरहेको छौँ। हाम्रो यो खोर्सानी बारी भइहाल्छ, तपाईँहरू थाहा छ। आउनुहोस् तपाईँहरू, लाग्दैछौँ अब हामी तपाईँहरूसँगै।
हेर्न।
तपाईँहरूसँगै टक्क अगाडि गइरहेको छौँ है त। हामी चाहिँ अहिले टक्क आउनुहोस् साथीहरू। मौसम भनेको कालो कालो छ, कालो कालो मौसम, अँध्यारो परेको अवस्था छ। अँध्यारो अब भोलि औँसी, पर्सिदेखि दसैँको सुरुवात हुँदैछ। अनि त्यसैको सन्दर्भमा रात परिसकेको अवस्था छ। अहिले चाहिँ कति बजेको छ भन्नुहुन्छ भने टक्क हेर्न सक्नुहुन्छ, यहाँबाट 6 बजेर 53 मिनट गएछ। 6 बजेर 53 मिनट जाँदा यस्तो छ बाह्य मौसम। तपाईँहरू हेर्न सक्नुहुन्छ, वरिपरि स्याहार देख्न सक्नुहुन्छ। कतै तारा सारा जुन चन्द्रमा केही देखेको छैन,
सर।
किनकि पुरै हुस्से लाएर धुमधुम्ती मुस्लिम मण्डल भन्छ क्या यसलाई चाहिँ, एकदम शुद्ध ठेट नेपाली भाषामा चाहिँ मुस्लिम मण्डल भन्छ। ए के बारो लागिरहेको छ, मुस्लिम मण्डल भएको छ मौसम चाहिँ। त्यसै मौसममा चाहिँ हामी एउटा एडभेन्चर गर्दै दाजुभाइ हन्टिङमा हिँडिरहेको छौँ। के हन्टिङमा तपाईँहरू आफै बुझ्नुहोस्, भन्दै के हन्टिङमा?
हाँस हन्टिङमा हिँडिरहेको छौँ हामी। हाँस हन्टिङ।
हामी चाहिँ हाँस हन्टिङमा हिँडिरहेको छौँ। अब हामी देखाउँछौँ तपाईँहरूलाई हाँस हन्टिङ तल गएर टक्क है त साथीहरू, देख्न सक्नुहुन्छ हामी हिँडिरहेको छौँ, हामी गइरहेको छौँ टक्क लाइभ अगाडि आइरहेको छौँ।
हामी हिँडिरहेछौँ।
तर अगाडि भूत आउनु पनि सक्छ, यता देखा न अगाडि भूत आउनु पनि सक्छ। तर म डराउँदै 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 हिँड्दैछु, खैर केही छैन त्यही पनि। तर हाँस हन्टिङ छ नि त, हाँस हन्टिङ भनेपछि एकदम इनर्जी आइरहेको छ। हाँस हन्टिङ एउटा यत्रो हाँस देखेको छ क्या जङ्गलमा, ठुलो हाँस छ, त्यो हाँसलाई चाहिँ टक्क हन्टिङ
त्यसलाई चाहिँ दिने अब एक।
ओथाएर बसिरहेको छ हाँस होइन, त्यसलाई चाहिँ पक्रेर हन्टिङ गरेर आज चाहिँ हामी खानेवाला छौँ। हो त्यही भएर हाँस हन्टिङ हुन्छ। आउनुहोस् साथीहरू, तपाईँहरू मसँग हाँस हन्टिङमा आउनु सक्नुहुन्छ तपाईँहरू है त।
चलो चलो चलो।
देख्न सक्नुहुन्छ साथीहरू, हामी एकदम अन्धकार वातावरणमा हामी आइसकेको छौँ। सिरसिरे डाँडा कोले भुइँको टर्निङनेरि आइपुगेको छौँ। आउनुहोस् तपाईँहरू। हो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पानी छ साथीहरू, आउनुहोस्, पानीहरू पनि देखेर आउनु हो। आउनुहोस् साथीहरू आउनुहोस्। हे मैले देख्न सक्नुहुन्छ यत्रो गम्बुट लाग्छु झ्याप्पै परेको। ल साथीहरू
मैले क्रक्स लगाएको छु।
देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू पानी देख्न सक्नुहुन्छ।
आम्मा, यहाँ त स्विमिङ पुल भएछ त।
गम्बुट लाउनुको फाइदा चाहिँ this is the gumboot लाउनुको फाइदा। यहाँ पनि पानी छ, हेर्न सक्नुहुन्छ। ए गाडी छ क्या। ए यो चाहिँ के भएको भने साथीहरू, आज ट्र्याक्टर आएको थियो हाम्रो यो ठाउँमा, घट्टा पार्दै ट्र्याक्टर आउँदैथ्यो। ट्र्याक्टर आएर चाहिँ यस्तो भएको हो, यो गहिरो भएको छ क्या। आउनुहोस् साथीहरू,
रिजर्भ बनाएको रहेछ न, म चाहिँ कसरी आउनु? अरे बाफ्रे, अरे मैया,
उडिदियो। आउनुहोस् साथीहरू, आउनुहोस्, तपाईँहरूलाई म देखाउँदैछु सिरसिरे डाँडा कोले बाइक छ। यो चाहिँ रहेको छ हाम्रो सिरसिरे डाँडा कोले
अरे बाफ्रे,
सिरसिरे डाँडा कोले एकदमै मुस्लिम मण्डल देख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू पुरै।
कस्तो गडबड।
हेलो देख्न सक्नुहुन्छ साथीहरू पुरै लाइन आइसकेको छ, झलमल्ल छ गाउँभरि। र पनि यो मुस्लिम मण्डल भएको हुनाले ठेट नेपाली भाषामा मुस्लिम मण्डल कुहिरो लागेको हुनाले चाहिँ पुरै अन्धकार देखिरहेको छ। तर ताराहरू त देखिँदैन यो समयमा, किनभने भोलि आउँछ। ल साथीहरू आउनुहोस्, अबको लागि भिडियो मार्नुहोस् एकछिन।
ल चलो चलो, नाच्नु।
सिरसिरे डाँडामा
बेलुका टक्क बस्ने, तलतिरबाट उठाएर
कस्तो दामी छ होइन त, जहाँ हेर्नु न
यो सिरिस सिरिस काटिदिउँ, यताबाट टक्क एउटा फलाइचा बनाऊ।
सिरिस काट्दिउँ सिरसिरे डाँडामा टक्क होइन, दामी छ।
राति अलिक राति झन् हिउँदमा छ्याङ्ग जुन यति राम्रो देखिन्छ मलाई काले।
ओहो यो त अनि ल तपाईँहरू यो विषय यो कार्यमा डोनेसन गर्न चाहनुहुन्छ भने चाहिँ म एउटा ब्याङ्क एकाउन्ट क्युआर सिउआर कहाँ राखिदिरहेको हुन्छु, त्यहाँ आएर यसो सहयोग गर्न सक्नुहुन्छ। अनि हामी बनाउँछौँ नि त यहाँ होइन, टक्क आहा खतरा हुन्छ यहाँको दामी टक्क एउटा फल्दैछ चक्क चिया होइन।
हो, यहाँनिर यो काटेर बनायो भने दामी हुन्छ नि टक्क यहाँनिर फलाइचा बनाउने होइन। सुने, यहाँबाट गाडी उता कुदिहाल्छ होइन, जतासुकै अटिहाल्छ।
सर अलिकति सम्म बनाउने
बा टक्क बनाउने दामी केटाहरू बेलुका अझै झन् त्यो के अरे जुन लागेको हुनुपर्छ होइन, खुल्ला होस् यहाँबाट।
हावा चाहिँ त आम्मा कस्तो हावा सर र पछि झन् हिउँदामा आम्मा।
त्यही त हिउँदा मात्रै राम्रो देखिन्छ मलाई, दामी देखिन्छ।
ल साथीहरू के हो गरौँ हुन्छ, कहाँ हिँड्नु देख्न सक्नुहुन्छ साथीहरू यस्तो छ अहिलेको माहौल।
म गएँ ल एकछिन, उता एकछिन पसल पुगेर आइहाल्छु। ऊ हाम्रोमा छ दिपक, हाम्रोबाट जान।
यहाँनिर चाहिँ हामी अब के गर्न आँट्दैछौँ भने यो फलैचा चाहिँ यहाँनिर अब रेडी गर्दैछौँ। त्यसको लागि त अलिकति अर्थतन्त्र अलिकति हाम्रो खच्किलो छ, डाउन छ। त्यसको लागि चाहिँ तपाईँहरूले अर्थतन्त्र अलिकति सुधार गर्नको लागि म एउटा क्युआर यताउति कता राखिदिरहेको छु त्यहाँ आएर। त्यही हो कुरो।
त्यही हो कुरो, अब डोनेसन हान्नु पऱ्यो अलिअलि।
को जेठो अरे? कति वर्ष जेठो भन्नु न?
दिपक कोही जानु म।
कतिको हेरेर अनुमान लाउनु न।
यहाँ सुन न, आमा आउँछ त, म के थाहा मलाई।
ए छुनु मिल्दैन। ऊ चाच।
चार्ज पनि गर्दै हिँड्ने हो त।
कति वर्ष जेठो भन्नु त?
गाउँ गाउँतिर
के थाहा मलाई।
थाहा भएन, पत्ता लाउनु न। 1 2 3 4 5।
गर्ने हो।
उहाँ सोध्नु, तपाईँले सोध्नु अन्त थाहा हुन्छ।
कसको साइकल हो यो? ए हुत्तै।
ल ल।
हुन्छ फेरि।
Good morning guys, this is the next day. अहिले चाहिँ हामी टक्क यहाँ बढार नै भनेपछि जोत्नको लागि चाहिँ झार पन्साउने कार्यक्रम गरिरहेको छौँ। चैने लाएर टक्क हैँसा बोकेर ठ्याक्क ठ्याक्क काटिदिए यसरी घाँसहरू। सोया घाम चाहिँ बवालै लागेको छ, घाम लागेको सँगसँगै। हेलो बाउ नमस्ते, के छ अनि दसैँ आयो पुरै होइन त? पदल भाइ आमा
घरमा खसी छँदैछ, खाउँला पिउँला,
खाउँला पिउँला के छ र जिन्दगी,
जिन्दगीमा के
खाएर हिँड अलि हिँड होइन त? अहिले नचल अहिले यो चाहिँ काम गर्नु पर्यो भनेर ठुस्केको हेर्नु न, काम गर्नु पर्यो भनेर ठुस्किँदैछ। काम गर्नु पर्यो भनेर जा त मेरो त एन्ड्रोइड लिएर आइज भाइ, एक बारी घाँस लिएर गएर घाँस लिएर जान्छ नि त। यहाँ यो त खिच त, म एउटा घाँस काटेको जस्तो गर्छु। यो वानबाट ल साथीहरू, म चाहिँ यसरी घाँस काट्छु है, तपाईँहरू कसरी काट्नुहुन्छ? म चाहिँ यसरी नै सही सही काट्छु। देखाउँथेँ म घाँस काटेको पनि, तर यो त्यो भएर चाहिँ देखाउनु पाइँदैन। के अरे क्यामेराम्यान अर्को भयो भने चाहिँ म ड्याङ्की ट्याङ्की सबै देखाउँथेँ, इच एन्ड एभ्री एक्टिभिटिज होइन। I have no cameraman, त्यसैले आफै खिच्नुपर्ने हुँदा चाहिँ अलिकति गाह्रो पर्छ, त्यही भएर यस्तो खालको अवस्था छ अहिलेको समय। हेर अनुहार देखाएको। फाइनली साथीहरू देख्न सक्नुहुन्छ घरमा चाहिँ आइसकिएको अवस्था छ। This is our happy Dashain. ए दसैँहरू छ यहाँनिर, अघि दसैँ भन्नुहुँदै थियो नि हो यो कालो दसैँ आँखा बालेको हेर्नु न यिनीहरूको। ल साथीहरू यस्तै छ जिन्दगानी। दर्पण सँग घरमा आइपुगेको छ। आज त मौसम चाहिँ लभली छ क्या, फेरि मौसमले गर्दा नि एक ओभरै जाँगर चलेको आज मलाई। ल good morning guys, this is the next day. आज चाहिँ नयाँ दिन, घटस्थापनाको शुभकामना व्यक्त गर्दै आजको भ्लगलाई पनि अब यस्तै उस्तै रहेको छ। हिजोको भ्लग पनि हेरिहाल्नु होला तपाईँहरूले होइन। अस्तिको भ्लग त हाँस हन्टिङमा गएको थियौँ, त्यसपछि बनाउँदै बनाइनँ मैले, किनभने हन्टिङमा गयो, हन्टिङमा गएपछि त्यत्तिकै त्यत्तिकै भइहाल्यो क्या। गर्नु चाहिँ गरियो है, फेरि हन्टिङ हानियो, खाइयो आइयो, त्यस्तै छ। अनि अब यस्तै रहेको छ। अनि अर्को कुरा त फलैचा निर्माणमा यताउति सहयोग भनेको थिएँ नि मैले, नेभरै साथीहरू, त्यो चाहिँ नेभर भन्दा नि त्यो आवश्यकता छ, तर म त्यो यताउति सहयोग सहयोग भनेर चाहिँ भनिरहेको होइन, त्यो चाहिँ एउटा जिस्किने माध्यम मात्रै हो। यता के राखिदिन्छु, उता के राखिदिन्छु। आमा यहाँ मौरी के त हुमा पो कमी माकुराले जालो लगाएर मौरी राम्रै सङ्ख्याले काम गर्दैछ, पल्लोमा पनि काम गर्दैछ, ओल्लोमा पनि काम गर्दैछ, पर पनि राम्रो तरिकाले काम गरिरहेको छ। सब मौरीहरू मस्त काम गरिरहेको अवस्था छ अहिले। अनि अर्को कुरा भन्नुहुन्छ भने चाहिँ वातावरण एकदमै दामी छ, मौसम एकदम न्यारो हुने, इस्कुसको पातहरू कस्तो भइरहेको छ, लथ्याक्क भइरहेको छ, के भयो यस्तो इस्कुसको यो टक्क सम्झ्यौँ। यहाँ सही आउँ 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 आउँ, यति माथि हो, सर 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 हिमाल पहाड हिमाल पहाड, झन् माथि झन् माथि हो, टक्क जान्छ। फेरि इस्कुसको लहर आइसक्यो यो। अब यो इस्कुसमा पनि फलिरहेछ, लट्ट रमै फल्दैछ। बाह्य मौसम यस्तो दामी छ, घाम चाहिँ बवालै लाग्दैछ। घाम लागेपछि अब घर लिप्ने ओर्ने दसैँलाई चाहिँ राम्रै तरिकाले स्वागत गरौँ यो घाम लागेर होइन। तर यो मौरी हिजो मैले भनेको थिएँ नि लास्ट भ्लगमा, यहाँनिर मौरी हिजो घार हेर्दै थियो, तर आज आएन, एउटै आएन घार हेर्ने, के भयो यस्तो यो मौरीलाई? अलैँची हो साथीहरू, यो भनेको सिमी हो। यसमा मौरी दह्रो घार हेर्दैछ क्या हिजो, अहिले पनि छ कि क्या हो त्यहाँ मौरी? लौ मौरी उडो होइन साथी हो त्यहाँबाट? लौ म पो सक्ड भएँ त, हँ? म सक्ड भएँ त, के उडो त्यहाँबाट? घार खोज्ने मौरी छिरेर उडो कि क्या हो? उड्नु चाहिँ उडो, तर त्यहाँ मौरी आइरहेछ कि क्या हो? आउनु त आएको छैन, नत्र त उड्थ्यो यत्रो पेरेर। तर उड्नु चाहिँ उड्यो, तर घार खोज्ने मौरी आएर पसेको थियो क्या सायद है त्यहाँनिर, त्यस्तै लाग्यो है मलाई त्यहाँनिर। अहिले उडो एउटा, उड्नु चाहिँ के उडो। ल के कस्तो लाग्यो आजको भ्लग भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। आज चाहिँ ह्याप्पी घटस्थापना, सायद तपाईँहरूले जमराहरू पनि राखिसक्नु भयो होला। दसैँलाई शुभारम्भ गर्दै आफ्नो घर सर यताउति सिँगार पटार गर्ने कार्यक्रममा तपाईँहरू व्यस्त तल्लीन हुनुहुन्छ होला भन्दै आज म बिदा हुन चाहन्छु। Thanks for watching, subscribe गर्न नबिर्सनु होला।